कस्तो खानेकुरा हो मखना, हुन्छ यति धेरै पोषणयुक्त। मखना हामीले सुनिरहेकै खानेकुराको नाम हो, तर यसको सेवन भने कमै व्यक्तिले मात्रै गर्नुभएको होला। नेपाली बजारमा पनि मखाना छ्यापछ्याप्ती भेटिन्छ। यसको प्रयोग हाम्रो समाजमा वर्षौंदेखि हुँदै आएको छ। खास गरी तिहारको भाइ मसलामा मखाना सामेल गरिन्छ। आज हामी के हो मखाना, यसबाट के कस्ता स्वास्थ्य लाभहरू मिल्छन् भन्ने सन्दर्भमा जानकारी गराउँछौँ। अब कुरा गरौँ के हो त मखाना। मखानालाई फक्सनट, लोटस सिड र केही अन्य नामले पनि चिनिन्छ। यो कमलको फुलको बिउ हो। यो वाटर लिलीबाट पनि निकालिन्छ। भारत बिहारमा मखाना सबैभन्दा बढी उत्पादन गरिन्छ। लगभग 90% मखानाको उत्पादन बिहारमा हुन्छ। मखाना सङ्कलन गर्ने, सुकाउने र भण्डारण गर्ने प्रक्रिया निकै लामो हुन्छ। मखाना अर्ग्यानिक खानेकुरा हो, किनभने यसलाई रासायनिक मल वा कीटनाशकको उपयोग नगरी उमारिन्छ। यसलाई आफ्नो आहारामा नियमित रूपमा सामेल गर्न सके स्वास्थ्य सम्बन्धी थुप्रै फाइदा पाउन सकिन्छ। अब कुरा गरौँ मखानाका स्वास्थ्य लाभहरूको विषयमा। मखाना पोषक तत्त्वले भरिपूर्ण हुन्छ। यसमा पाइने पोषक तत्त्वका कारण यसलाई सुपरफुड पनि भनिन्छ। मखानामा सोडियम र फ्याट कम हुन्छ, साथै यसमा प्रोटिन र फाइबरको मात्रा राम्रो हुन्छ। मखानामा vitamin C, calcium, iron, zinc, magnesium, potassium र फस्फोरस प्रशस्त मात्रामा पाइने पोषणविदहरू बताउँछन्। तिहारमा आफ्ना दाजुभाइलाई दिइने भाइ मसलामा मखाना अनिवार्य हुनुको अर्थ छ मखानालाई पोषक तत्त्वहरूको राम्रो स्रोत मानिन्छ, जसले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। यस्तोमा आफ्ना दाजुभाइलाई मखाना दिँदा उनीहरू त्यो खाएर रोग प्रतिरोधात्मक क्षमता बढोस् र उनीहरू बलियो हुन् भन्ने हिसाबले भाइ मसलामा मखाना र अन्य ड्राई फ्रुट समावेश गरिने गरिएको बुझिन्छ। यसको सेवनले पाचन तन्त्रलाई स्वस्थ बनाउनुका साथै शरीरको कमजोरी पनि हटाउँछ। मखानामा धेरै कम क्यालोरी हुन्छ। त्यस्तै मधुमेहको समस्या भएकाहरूलाई पनि मखना खाजाको रूपमा राम्रो विकल्प हुन सक्ने पोषणविद बताउँछन्। मखानामा प्रशस्त एन्टिअक्सिडेन्ट हुन्छ, जुन सबै उमेर समूहका लागि सजिलै पच्ने खालको हुन्छ। मखानामा प्रशस्त मात्रामा फाइबर पनि हुन्छ, जसले पाचन सम्बन्धी समस्यालाई कम गर्छ। यसको सेवनले पेट सफा राख्नुका साथै कब्जियतको समस्याबाट पनि बचाउने गर्छ। अब कसरी खाने त मखना? मखनालाई दुधमा उमालेर वा सुक्खा भुटेर खानु राम्रो हुन्छ। यसलाई त्यत्तिकै पनि खान सकिन्छ। घिउमा भुटेर तथा खिर बनाएर पनि यसको सेवन गरिन्छ। मखाना जुनसुकै बेला पनि खान सकिन्छ। यसलाई खाली पेटमा सेवन गर्नु स्वास्थ्यका लागि बढी फाइदाजनक हुन्छ।